नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई स्वागत गर्दछु र आज पनि टप 5 न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा बिल्कुलै नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। आज 7 मार्च 2025 शुक्रबारको दिन पहिलो खबर चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल हुने क्रम जारी नै छ र धेरै ठाउँहरूबाट धेरै मानिसहरू अहिले पनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भएकै छ। मतलब झन्डा ग्रहण गरेर अझै एडवर्ड्सलाई सघाउने भनेर चाहिँ मानिसहरू पार्टीमा लागिरहेको छ। र यसै सन्दर्भमा चाहिँ आज गोपालधारा मिरिक स्थित धेरै मानिसहरू इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भएको देखियो। त्यसरी नै अर्को चाहिँ मिरिक बस्तीमा पनि धेरै मानिसहरूले विभिन्न पार्टी छोडेर इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई साथ दिने भनेर झन्डा समाएको देखियो। त्यस्तै प्रकारले मिरिक थर्बु समष्टिमा पनि पूर्व सभासद अरुण घिसिङले झन्डा समाएको देखियो र यो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको लागि एकदमै राम्रो समाचार रहेको छ, किन भन्दाखेरि पूर्व सभासद जस्तो मानिसहरू उहाँहरूको पार्टीमा जोडिरहेको छ। र त्यसरी नै पार्टीमा भारहरू दिने क्रम पनि जारी छ। जस्तै प्रशान्त लामालाई चाहिँ मिरिक सब डिभिजन कोअर्डिनेटरको इन्चार्ज बनाएको छ र अब उसो प्रशान्त लामाले चाहिँ मिरिक सब डिभिजनलाई हेर्नेछ र पार्टीलाई अगाडि बढाउनेछ भनेर खबर दिनुभएको छ। र यसरी नै अब दोस्रो खबर चाहिँ खरसाङ नगरपालिकाले प्रधानमन्त्री आवास योजनाका लाभार्थी साथै ज्ञानका सदस्यहरूलाई मुद्दा लगाएपछि आज अधिवक्ता वीरेन्द्र रसाइलीको सहयोगमा सबै लाभार्थी साथै ज्ञानका सदस्यहरूले बेल प्राप्त गरेको छ। र यसै सन्दर्भमा आरके शर्मा जो चाहिँ ज्ञानका एक सदस्य हुनुहुन्छ, उहाँले के भन्नुभयो एकचोटि सुन्नुहोस्।
विशेष गरी यो जुन चाहिँ कोर्ट केसको कुरा छ, यो कोर्ट केस भइसकेपछि यो सबजुडिस म्याटर भइहाल्यो, कोर्टको अन्डरमा भइहाल्यो। अनि यो केसको विषयमा त हाम्रो अधिवक्ताज्यूले भनिहाल्नुभयो है, ज्ञानका प्रमुखले भनिहाल्नुभयो। विशेष गरी चाहिँ के छ भने यो कुन हिसाबले हामीलाई केस लगाइयो, के भयो, कसो भयो भन्ने कुरा समस्त खरसाङलाई थाहा छ, समस्त आवेदकहरूलाई पनि थाहा छ के हुँदैछ कसो हुँदैछ भन्ने कुरा। हामी चाहिँ कानुनलाई मान्ने मान्छेहरू हौँ, हामी सबैजना कानुनलाई फलो गर्ने मान्छेहरू हौँ। हामीले कानुनलाई फलो गरेर नै हरेक कामहरू गर्दैछौँ। आजको दिनमा यो केस कोर्टमा छ, हामी यसलाई पनि सिरोपर राखेर फलो गर्छौँ, किनभने हामीलाई थाहा छ ढिलो छिटो भए पनि हामीले न्याय पाउँछौँ। अनि त्यति मात्रै नभएर खरसाङ सम्पूर्णलाई थाहा छ कि के भएको, के हुँदैछ भन्ने कुराहरू। अनि आजको दिनमा कानुनले मात्रै होइन, खरसाङको जनसाधारणले, खरसाङको हरेक व्यक्तिहरूले आगामी दिनमा कसरी न्याय दिलाउँछ खरसाङलाई नै।
र उहाँको कुरा सुनिसकेपछि तपाईहरुले फेरि एकचोटि लाभार्थी जसले चाहिँ केस खाएका थिए उहाँको भनाइ पनि सुन्नुहोस्।
मेरो नाम सञ्जय थापा। म यो जुन चाहिँ हाउसिङ फर अल प्रधानमन्त्री आवास योजनाको एउटा बेनिफिसियरी हो। अनि हामीले जुन चाहिँ हाम्रो मतलब रहल रकम विषय लिएर चाहिँ हामी ज्ञानले जुन चाहिँ यो आवाज उठाइदिनु भयो हैन, हामीले उहाँहरूलाई निमन्त्रणा दिएर चाहिँ उहाँहरूले आवाज उठाइदिनु भएको थियो। अनि त्यसलाई नै हामीले कन्टिन्यू लिएर चाहिँ हाम्रो जुन चाहिँ रहल रकम छ त्यो विषय लिएर चाहिँ हामीले अगाडि बढेको हुँदाखेरि चाहिँ यहाँनिर तपाईँको हामीलाई एफआइआर गरियो, हामी चारजनालाई एफआइआर गरियो। अनि जब हामीलाई एफआइआर गरियो त्यसको बादमा चाहिँ विशेष गरी जुन चाहिँ यो कानुनी प्रक्रिया छ यसलाई अगाडि बढाउनको लागि चाहिँ हाम्रो ज्ञानको प्रमुख वीरेन्द्र रसाइलीज्यू जो हुनुहुन्छ, उहाँको हामीले धेरै भिडियोजहरू हेरेको छौँ। उहाँले यस्तो जुन चाहिँ अब कानुनी प्रक्रियामा उहाँले धेरै काम गरिसक्नु भएको छ, यो हामीले देखेकै कुरो हो अनि जनतालाई यो सर्वविदित भएकै कुरो हो। अनि त्यहाँबाट हाम्रो यो जुन चाहिँ एफआइआर भइसक्यो अनि ज्ञानका प्रमुख वीरेन्द्र रसाइलीज्यू अनि उहाँको टिमले हामीलाई यो कानुनी प्रक्रियामा जुन चाहिँ मद्दत पुर्याउनु भयो र उहाँको जुन चाहिँ यो निस्वार्थ भावनाले गर्दा नै आज हामीले बेल पाएका छौँ र म लगायत जति पनि हाम्रो बेनिफिसियरिजहरू हुनुहुन्छ उहाँको तर्फबाट पनि हामी उहाँलाई मुरी मुरी धन्यवाद टक्राउँदछौँ। धन्यवाद।
ओके, अब उहाँहरूले बेल त पाउनुभयो, अब यस मुद्दामा अगाडि के हुन्छ भन्ने कुराहरू चाहिँ हामीले हेर्न बाँकी नै छ। अब नगरपालिकाले के लाभार्थीहरूको पैसा फिर्ता गरिदेला त भन्ने प्रश्न चिन्ह पनि रहेको छ। र अब तेस्रो खबर चाहिँ कालेबुङ 44 नम्बर समष्टि रङ्गो ग्राम पञ्चायत अन्तर्गत गैरीबासको 12 घरे भस्मे गाउँको बाटोको समस्याबारे एउटा भिडियो सार्वजनिक भएको छ, जहाँ चाहिँ बिरामी मानिसलाई एकदमै अप्ठ्यारो बाटोबाट बोकेर लगेको देखाइएको छ र प्रश्न पनि गरेको छ कि यही हो हाम्रो विकासको मोडल भनेर। र आउनुहोस्, तपाईँहरूले पनि यो भिडियो हेर्नुहोस्।
12 घरेको भिडियो है यो। हेर्नुहोस् है, हाम्रो गाउँको अवस्था त्यस्तो छ। बाटो नभएर चाहिँ एकछिनै बाटो नहुने हुँदा चाहिँ यसरी बिमारीलाई स्ट्रेचरमा बोकेर यसरी लानुपर्ने खालको अवस्था छ।
अलिक उचाल्नु, अलिक उचाल्नु।
हेर्नुहोस्, यस्तो सानो बाटोमा
एकछिन है, ल ल, बिस्तारै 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 बिस्तारै, सानो छ बाटो, ल बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै यस्तो छ हेर्नुहोस्। र हाम्रो स्थानीय सरकार क्षेत्रीय प्रशासनको बाहुलीबाट बाटो बनिन्छ भनेर धेरै आश्वासन पायौँ हामीले है, र अहिलेसम्म बनिनु सकेको छैन। र जनताले चाहिँ यो खालको दुःख भोग्नु परिरहेको छ।
उचाल्नु उचाल्नु, काठमा लगा, अब काठमा लगा,
र यो भिडियो चाहिँ हाम्रो
काठमा लगाउनु।
क्षेत्रीय प्रशासनका हाम्रो जिटिएको चिफ एक्जिक्युटिभ है अनित थापा, 44 नम्बर समष्टि सभासद हर्कमान छेत्री, विधायक रुदेन लेप्चा सबैले हेरिदिनु होला र गाउँको दुःख मार्ग बुझिदिने कोसिस गरिदिनुहुन्छ भने चाहिँ हामी एउटा तपाईँहरूलाई दुःख भएको भिडियो है, कसरी हामी दुःख झेल्नुपर्छ त्यसको एउटा तपाईँहरूलाई प्रमाणस्वरूपै यो चाहिँ हामी सोसियल मिडियामा उयो गर्दैछौँ है, लगाउँदैछौँ है, र विचार मनन गरिदिनु होला तपाईँहरूले। अब अझै रोड आउनु छ, ऊ पर पाखाबाट लिएर आएको बिमारी। यहाँ हेर्नुहोस् है गाउँको अवस्था। नेताहरूले भोट त लिएर जान्छ तर विकास भन्ने चाहिँ यस्तो खालको छ हाम्रो क्षेत्रतिर।
र यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस्। अझै पनि हाम्रो क्षेत्रमा हाम्रो स्थानीय सरकारले नदेखेको नपुगेको ठाउँहरू रहेछ र एकदमै अप्ठ्यारोमा मानिसहरू बसिरहेको रहेछ र सम्बन्धित सरकारले चाहिँ यो ठाउँमा चाँडोभन्दा चाँडो सडक अथवा बाटो निर्माण गरिदिन हामी पनि अनुरोध गर्दछौँ, जसरी भिडियोमा त्यहाँका स्थानीयले अनुरोध गरेको छ। र अब चौथो खबर चाहिँ आज सिक्किमका सीएम पीएस गोले तामाङज्यूले चाहिँ इन्डिया टुडेको कन्क्लेभमा युनियन मिनिस्टर किरण रिजिजूसँगको डिस्कसनमा भाग लिएको छ। र यो डिस्कसन चाहिँ खास गरेर भारतको विकासमा नर्थ इस्टको भूमिका बारे चाहिँ डिस्कसन थियो र यो डिस्कसनको उद्घोषक गरेको थियो वरिष्ठ पत्रकार राजदीप सरदेसाईज्यूले। र यो इन्डिया टुडेको कन्क्लेभमा चाहिँ सीएम पीएस गोलेज्यूले चाहिँ सिक्किमको भूमिका भारतको विकासमा पनि धेरै बताउनुभयो र सिक्किमले आजसम्म गरेको उपलब्धिहरू र सिक्किमले आगामी दिनमा गर्ने कार्यहरूको पनि विवरण दिनुभएको छ। र अब पाँचौँ अनि अन्तिम खबरपट्टि जान चाहन्छु, त्यसपछि एउटा बोनस दिनेछु। पाँचौँ अनि अन्तिम खबर चाहिँ कालेबुङ इच्छेको श्री कृष्ण प्रणामी मन्दिर निर्माण भएको 178 वर्ष पुगेको छ यस वर्ष चाहिँ। र केही समय अगाडि जीटीए चिफ अनित थापा यो मन्दिरमा पुगेको थियो र यो मन्दिरमा पुग्दाखेरि मन्दिरको जीर्ण अवस्था देखेपछि त्यहाँका समितिले पैसाको अभावमा मर्मती कार्य रोकिएको भनेर भनेपछि अनित थापाले मर्मती जिटिए तर्फबाट गरिदिने भनेर बाचा दिनुभएको थियो र सोही बाचालाई पुरा गर्दै आज मर्मती भएर पनि यो मन्दिरको उद्घाटनको कार्यक्रम रहेको थियो र यसै कार्यक्रममा चाहिँ उहाँ उपस्थित हुनुभएको थियो। र यो मन्दिरमा चाहिँ अब एक हप्ताव्यापी एउटा कार्यक्रम रहनेछ, जुन चाहिँ 8 मार्चदेखिको 14 मार्चसम्म हुनेछ। र त्यो कार्यक्रम चाहिँ के हो भन्दाखेरि श्रीकृष्ण कथा वाचन तथा तारतम सागर प्राणायाम वाणी चर्चा चल्नेछ। र यो मन्दिरमा आएका भक्तजनहरू साथै त्यहाँका समितिलाई सम्बोधन गर्दै जिटिए चिफ अनित थापाले केही कुराहरू भन्नुभएको छ। आउनुहोस् तपाईँ हामी सुनौ।
धार्मिक प्रोग्राम हो, अनि धर्मकै कुरा गरेर जानुपर्छ जस्तो मलाई लाग्छ। हामी राजनीतिक क्षेत्रको व्यक्ति हो, बोल्दाखेरि कोही बेला राजनीतिक कुरा पसिहाल्छ, तर म प्रयास गर्छु राजनीतिदेखि टाढै भएर दुई तिन शब्द बोल्ने। अनि म अलिक रिलिजियस पनि छु सानैदेखिको, रिलिजियसमा बिलिभ पनि गर्छु। त्यो मेरो अब घरले मलाई बाबाआमाले सिकाएको संस्कार हो। रिलिजियसमा यति साह्रो स्ट्रेन्थ, ताकत छ र त्यो ताकत लिएर अगाडि बढ्यो भने धेरै कुरो सम्भव छ। अहिले हाम्रो गुरुजीहरूलाई तपाईँहरूले देख्नुहुँदैछ र उहाँहरूले जुन सेक्रिफाइस गरेको छ आफ्नो जुन यो एक बारको जुनीलाई, जुनी एकै बार पाउँछ नि त हेर्नुहोस्, र हामी उहाँहरू र हामीमा धेरै फरक छ। उहाँहरूले यो जुनीलाई धर्म र धर्म प्रचारमा मात्रै लाउनु भएको छ र हामीलाई हाम्रो जुनी हामी भिन्दै प्रकारले हामीले लिएको छौँ। र यो धर्म किन प्रचार हुनुपर्छ भनेपछि अहिलेको स्थितिमा धर्म एकदमै झन् नितान्त आवश्यकता भएर गएको छ अहिले चाहिँ झन् हेर्नुहोस्। र अहिले झन् बेसी हामी धर्म प्रचारमा लाग्नुपर्छ, जुनै पनि धर्म होस्, किनभने कुनै पनि धर्मले चाहिँ नराम्रो बाटोमा नजा भन्दैन नि त। सबै धर्मले राम्रै काम गर, राम्रै गर, राम्रै बाटोमा जा, झुट नबोल भनेरै भन्छ। र यो धर्म चाहिँ मैले मेरो प्रकारले बुझ्दाखेरि धर्म चाहिँ यस्तो ठुलो कानुन हो, यो कानुनले मात्रै संसार चल्छ, धर्म कानुनले मात्रै। हेर्नुहोस्, काहीँ न काहीँ हामीले के गर्नु जाँदाखेरि ला पाप लाग्छ, डर बोक्छ नि हामीले, यसले मात्रै संसार चलेको छ। हेर्नुहोस्, पुलिसको कानुनले, कोर्टको कानुनले त्यो एउटा एडमिनिस्ट्रेसन सेक्सनमा एउटा मान्छेको त्यो फियर, डर देखाएर हुन्छ। धर्मको चाहिँ हामी काहीँ न काहीँ डर बोक्छौँ हेर्नुहोस्। र त्यसले गर्दाखेरि चाहिँ यो संसार स्मुथली चलिरहेको छ। पाप गर्नुदेखि पाप गर्नु हुँदैन भन्छ नि हामीले। र यो थट प्रोसेसले गर्दाखेरि चाहिँ यो संसार राम्रोसँगले चलिरहेको छ। र उहाँहरूले जुन प्रकारले एउटा धर्मको काम गरिराख्नु भएको छ, धर्म बुझाउने काम, धर्मको प्रसारक गरिराख्नु भएको छ, तर हामी सबैले मिलेर एटलिस्ट केही नभए पनि घरमा अलिकति भए पनि यो चिजलाई चाहिँ हामीले इम्पोर्टेन्स दियौँ भने यसले धेरै काम गर्दो रहेछ। मैले आफूले बुझेको, किन मलाई पनि अब घरमा सानोदेखिको बुवा आमाले बिहान मन्दिरमा पूजा गर्नुपर्छ, मन्दिरमा लान्थ्यो, पूजा गर्थ्यो। त्यो टाइम अहिले पनि म उठेर पूजा गर्छै गर्छु। म पूजा नगरे म कहीँ पूजा गरेर हिँडेन भने ला मलाई के भएन के भएन भन्ने एउटा फिल हुन्छ मलाई हेर्नुहोस्। र पूजा गरेपछि मलाई स्ट्रेन्थ आउँछ, ताकत आउँछ हेर्नुहोस्। अनि मलाई त्यति बेलादेखि बुझाएको कि कसैलाई नराम्रो नहेर्नु, नभन्नु, नराम्रो नबोल्नु भन्ने सिकाएको थियो। र अहिलेसम्म मलाई यो ठाउँमा आएर म कोसिस गर्छु कि कसैलाई नराम्रो नभनौँ भनेर प्रयास गरिरहेको हुन्छु म हेर्नुहोस्। र यसले धेरै मतलब धर्म यस्तो इम्पोर्टेन्ट चिज भएर गएको छ आजको दिनमा त झन् आजको सोसाइटीमा धेरै इम्पोर्टेन्ट भएको छ। र प्रयास पनि हाम्रो धर्मगुरुहरूले, सबै धर्मगुरुहरूले म हेर्छु, म चर्चमा पनि गइरहेको हुन्छु, म मस्जिदमा पनि गइरहेको हुन्छु, म जुन प्रणामी मन्दिर, साई मन्दिर सबैतिर उहाँहरूको प्रोग्राममा म गइरहेको हुन्छु। र उहाँहरूको सबैको प्रयास छ कि हाम्रो सोसाइटीलाई धार्मिक बनाएर अझै कसरी अगाडि लाने भन्ने। र यसमा अब सबैको हाम्रो सहयोग चाहिन्छ। र हामीले जुन यो ठाउँमा बसेको छु, यो ओहदामा बसेको छु, म जति पनि यो धार्मिक जग्गातिर म प्रयास गर्छु कि हाम्रो सरकारी सहयोगले भए पनि यो ठाउँलाई अलिक राम्रो बनियोस् र मान्छे आएर यसमा दुई शब्द राम्रो सुनेर गएर राम्रो प्रचार गरिदियोस् भन्ने। अनि हामी पनि एउटा संस्कार ल्याउनु छु, राजनीतिमा जति राम्रो बोलेर पनि राजनीतिक हुन्छ, गाली नगरे पनि राजनीतिक हुन्छ, राम्रो मिठो बोलेर पनि राजनीतिक हुन्छ भन्ने हामी एउटा प्रयास गर्दैछौँ। यो प्रयास कहीँ न कहीँ यो विचार हाम्रो स्थापित भएर पनि जाँदैछ। र तपाईँहरूलाई म धर्मगुरुहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउने सबै तपाईँहरूलाई धेरै धेरै शुभकामना। यो धर्मको कुरामा जहिले पनि हामी सबै अगाडि बढ्यौँ भने हाम्रो जग्गा अझै राम्रो भएर जान्छ। धन्यवाद।
ओके, योहरू चाहिँ थियो आजको टप 5 न्युजहरू। र तपाईँहरूलाई यदि यो न्युजहरू मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस् र हाम्रो क्षेत्रको न्युजहरू इजिली तपाईँको मोबाइल अनि टिभीमा हेर्नुहोस् अनि सुन्नुहोस्। अब रहेको छ एउटा बोनसको पालो र त्यो बोनस चाहिँ रहेको छ दार्जिलिङमा, हैन, खरसाङमा होस्, दार्जिलिङमा होस्, चाहे सिलगढीमा होस्, धेरैचोटि हामीले दार्जिलिङ हिमालयन रेलवेजले चाहिँ गाडीहरूलाई ठक्कर मारेको देखेको छौँ। र यो किन पनि हुन्छ भन्दाखेरि गाडीहरूको मालिकले अथवा गाडीको ड्राइभरले चाहिँ रेल ट्र्याक भएको ठाउँमा चाहिँ गाडी पार्किङ गरेर गाडी छोडेर जाने गर्छ। र यो समस्या धेरै ठाउँहरूमा अगाडि पनि देखिएको हो, जुन चाहिँ कुरो चाहिँ गर्नु हुँदैन। र यस्तै कुरो चाहिँ आज देखिएको छ। दार्जिलिङ डिआरसी पार्किङमा चाहिँ डिएचआरले ठक्कर हानेको छ एउटा इनोभा गाडीलाई। र यस्तो घटनाहरू चाहिँ बेला बेलामा भइबस्छ र यस्तो घटनालाई रोक्नु हो भने चाहिँ चालकहरूले पनि गाडीलाई रेलवे ट्र्याकमा नछोडिदिने र यो समस्याहरूबाट बाँच्ने, आफ्नो गाडीलाई पनि बचाउने हामी अनुरोध गर्दछौँ। र अहिले भने यो घटना घटेको छ दार्जिलिङ डिआरसी पार्किङको छेउमा चाहिँ दार्जिलिङ हिमालयन रेलवेजको ट्रेनले चाहिँ ठक्कर हानेको छ एउटा इनोभा गाडीलाई। यो तपाईँहरूले क्लिप हेर्न सक्नुहुनेछ।
प्याकेज बनाइदियो नि।
र अब भने न्युजको अन्त अन्ततिर आइपुगेका छौँ र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि भन्दछु, सब्सक्राइब गरिदिनुहोस् अनि हामीलाई मोटिभेट गरिदिनुहोस् र स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। भोलि फेरि भेट्ने बाचासहित आजलाई छुटिन चाहन्छु। Thank you so much.